आज हामी youcandaily.com online पत्रिका कोहलपुर नगरपालिका वाडा नम्बर 1 मा छौँ। वाडा नम्बर 1 मा दलित उत्थान मुक्ति समाजको आयोजनामा नेतृत्व विकास तथा अन्तर्जातीय विवाह सम्बन्धी दुई दिने सचेतना कार्यक्रम भइरहेको छ र यो कार्यक्रममा 20 भन्दा बढी जोडीहरू उपस्थित हुनुभएको छ। तीमध्ये एकजनासँग आज हामीले कुराकानी गर्दैछौँ। नमस्कार,
नमस्ते।
हजुरको शुभ नाम भन्दैन न?
सरस्वती शाही,
सरस्वती शाही। अनि कहाँ नि हजुरको घर?
कौशलनगर।
माइत के?
माइत पनि कौशलनगर।
कौशिला नगरै हो। कति वर्षको हुनुभयो?
25,
25 वर्ष। अनि तपाईँले अन्तर्जातीय विवाह गर्नुभएको कति वर्ष अगाडि?
9 वर्ष।
9 वर्ष अगाडि। ए, अनि कुन जातिको केटासँग बिहा भयो नि?
सुनार।
सुनारसँग। कस्तो छ घर सम्बन्ध?
राम्रो छ आजसम्म, ठिकै छ, खुसी छु।
खुसी हुनुहुन्छ?
आजसम्म त ठिकै छ, अब योभन्दा पछाडि ठिकै होला।
कति छन् केटाकेटी?
दुईवटा छन्, दुईवटा छोरा छ।
दुईटा छोरा छन्। अनि विवाह गरेपछि माइत जानु भएको छ कि छैन?
माइत त गएन, गएन नै।
जानु भएको छ? बोलाउनुहुन्न? माइतमा को को हुनुहुन्छ नि तपाईँको?
मम्मी बुवा हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, दिजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ,
मम्मी बुवा, दाजु भाउजू होइन, दिदी बहिनीहरू पनि छन्।
दिजु हुनुहुन्छ।
अनि बाटामा दाजुभाइहरूसँग भेट भने बोल्छन् कि बोल्दैन?
दुईवटा दिजु। बोल्नुहुन्न, दिजूहरू बोल्नुहुन्छ, दादाहरू बोल्नुहुन्न।
ए, दिदीहरू चाहिँ बोल्नुहुन्छ, बहिनी कस्तो छ के छ भन्नुहुन्छ। आमा बुवा
मम्मी बुवा पनि बोल्नुहुन्न।
बोल्नुहुन्न है। कस्तो महसुस हुन्छ? तपाईँ त अहिले त आफू पनि त आमा हुनुभयो होइन, आफ्नो बाबुमा नबोल्दा चाडपर्वहरूमा सबै माइत जान्छन् होइन, यस्तो परिस्थितिमा आफू माइत जान नपाउँदा होइन मनमा कस्तो लाग्छ?
केही लाग्दैन।
याद आउँछ कि आउँदैन आमा बुवा?
आउँछ, आफ्नो आमा बाउको माया त आउला।
लाग्छ है। अनि तपाईँ आफै जान सक्नुहुन्न मम्मी बुवालाई भेट्नलाई? सक्नु हुँदैन? आँट आउँदैन? डर लाग्छ? के हुन्छ भन्नुहोस् ल, तपाईँले आफ्नो मनमा लागेको कुरा भन्नु नि त। आजसम्म तपाईँ आफै चाहिँ मम्मी बुवालाई भेट्न किन नजानु भएको?
बोलेकै छैन त्यसै।
नबोलेको कारणले। मम्मी बुवाले बोलाउनु भयो भने त जानुहुन्छ,
जान्छु बोलाएपछि। दिजूहरूसँग त कुरा हुन्छ, मम्मीहरूसँग पनि आजले फोनमा त कुरा हुन्छ,
फोनमा कुरा हुन्छ,
भेट चाहिँ भएन।
भेट भएको छैन है। मम्मीलाई हेर्न मन लाग्छ?
लाग्छ, आफ्नो आमा बाउलाई भेट्न मन लागिहाल्छ नि।
बाटोमा कहिलेकाहीँ यसो देखभेट हुन्छ कि हुन्न?
भएन आजसम्म।
देखभेटै भएको छैन है। मम्मी बुवाको माया लागेको छ।
लाग्छ।
अन्तर्जातीय विवाह समाजमा एउटा पीडा बनेर देखा परेको छ। थुप्रै दिदीबहिनी दाजुभाइहरूले गरेका विवाहहरू घर परिवार सम्बन्ध जोड्ने भन्दा सम्बन्ध तोड्ने माध्यमका रूपमा देखिएको छ। सरकारले जातीय छुवाछुत गर्नु दण्डनीय सामाजिक अपराधका रूपमा व्याख्या गरे पनि अद्यापि समाजमा जातीय छुवाछुत कायमै रहेको पाइन्छ। मानिसले मानिससँग उमेर पुगेर गर्ने विवाहहरूमा आज पनि यस्तै थुप्रै दिदीबहिनीहरूले मनमा नै थुप्रै पीडा व्यथा लुकाएर बाँच्नु परिरहेको छ। आमा बुवा भेट्न नपाउँदाको पीडा योभन्दा ठुलो पीडा अरू केही हुन सक्दैन। समाजले यस्ता प्रकारका विभेदहरू यसरी पिछडिरहेका परिवारहरूलाई मिलाउने कुरामा पनि ध्यान दिन आवश्यक देखिन्छ।